नमस्कार, शिक्षक सेवा आयोगको अत्यन्तै जरुरी सूचना रहेको छ। सर्वप्रथम तपाईँले यो सूचनालाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने तपाईँहरू जस्तै अन्य साथीहरूलाई ठुलो मद्दत हुनेछ। यो विशेष गरी यही मङ्सिर 20 गते हुने अध्यापन अनुमति पत्रको परीक्षाको लागि रहेको छ, जहाँ तपाईँहरूको समस्या प्रवेशपत्र नआउने, प्रवेशपत्र डाउनलोड नहुने, प्रिन्ट नहुने जस्ता थुप्रै समस्याहरू आएको छ। कसैको प्रवेशपत्रमा सिग्नेचर छैन, कसैको प्रवेशपत्रमा फोटो छैन। त्यो सबै समस्यालाई समाधान गर्नको लागि चाहिँ आयोगले के भनेको छ भने, दरखास्त स्वीकृत भएका उम्मेदवारको मध्ये आयोगको अनलाइन प्रणालीमा आएको खराबीको कारण चाहिँ प्रवेशपत्र डाउनलोड गरी प्रिन्ट निकाल्न नसक्नु भएका उम्मेदवारहरूलाई चाहिँ आफ्नो सुविधालाई दृष्टिगत गरी सम्बन्धित निकायद्वारा जारी गरिएका, तपाईँसँग राष्ट्रिय परिचय पत्र हुनसक्छ, तपाईँसँग नागरिकता हुनसक्छ, तपाईँसँग ड्राइभिङ लाइसेन्स हुनसक्छ अथवा अन्य कुनै परिचय खुल्ने खालको चाहिँ फोटो टाँसिएको परिचय पत्र छ भने तीमध्ये कुनै एउटा परिचय पत्र लिएर परीक्षा दिन जान सक्नुहुन्छ। तर तपाईँको चाहिँ रोल नम्बर यकिन भएको हुनुपर्छ है। पहिलो कुरा, तपाईँलाई रोल नम्बर थाहा छ तर तपाईँको प्रवेशपत्र डाउनलोड भएन, प्रवेशपत्र प्रिन्ट भएन भने चाहिँ तपाईँको आफ्नो रोल नम्बर चाहिँ पहिला यकिन गर्ने, बाबुको नाम र आफ्नो ठेगाना सबै यकिन गरेर चाहिँ कुनै पनि एउटा परिचय पत्र लिएर परीक्षा दिन जानुहोला। त्यहाँ चाहिँ तपाईँहरूले परीक्षा दिन चाहिँ पाउनुहुनेछ। र सँगसँगै के भनेको छ भने, सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइले पनि परीक्षार्थीको विवरण यकिन गरी उम्मेदवारको साथमा ल्याएको परिचय पत्र हेरेर चाहिँ सहभागी हुन समेत निर्णय गरिएको छ भन्ने छ। जस्तै तपाईँहरूले त्यहाँ निरीक्षकले पनि तपाईँको सबै कुराहरू हेरेर चाहिँ यदि प्रवेशपत्र छैन, तपाईँको रोल नम्बर यकिन छ भने चाहिँ त्यसरी तपाईँहरूलाई परीक्षा दिन पाउने व्यवस्था चाहिँ गरिएको छ। त्यो भएर धेरैभन्दा धेरै साथीहरू सामु चाहिँ यो सूचना सेयर गरिदिनुहोस् है। तपाईँको एउटा सानो सहयोगले कसैको जीवन बदलिन सक्छ। अन्य जानकारीहरू लिएर हामी फेरि पनि आउनेछौँ।